मैले यसरी हानिदिने नि त, गल्ती नगर्ने, गल्ती गऱ्यो भने यसरी हानिदिने।
ताइक्वान्डो सिकेको छु भन्नुभएको कसरी?
अब उसलाई के भन्न चाहनु, उसलाई के भन्नुहुन्छ?
सिन्दुर कहाँले हात
सिन्दुर त हालिसक्यो।
अरू कुरा त विचार छ।
नै नगर्ने, राम्रो आए पनि मेरो लागि बहिनी भएछ।
कस्तो खालको केटीहरूले तपाईँलाई त्यस्तो पर्पज गर्छ?
हामी ट्याबे खालको काठमाडौँमा 100वटा 100 घर छ, अर्काको ज्या गरे हो, त्यसले बिहा गरे
कतिवटा घर छ? 100वटा।
रहिम
होइन। यो आशाराम कसरी यसलाई कारबाही किन भयो हो? त्यस्तै यसलाई पनि हाल्नु।
त आपर्छ
पत्तुर हो नि, पत्तुर भएर त पत्तुर नै राखे हो नि, त्यसले छ घाटो पनि छ, त्यो अलिकति गरम पनि भयो होला, अनि त्यसले पानी फाल्न
मोटो
तपाईँहरूलाई त भटुवा भन्छन् नि, यी भटुवाहरूले गर्दा मलाईसम्म बिगाऱ्यो भन्ने चाहिँ त्यो आछ नि तपाईँहरूलाई, भनौँ न गाली गलोज।
लाग्यो होला नि त। मान्छेलाई चिन्नुहोस्, पानी पिउनु छानेर कुरा गर्नु जानेर।
बाबाजी, यो सुन्दरी जलको बाबाले चाहिँ अस्ति हामीले सोद्धाखेरि त्यो पशुपतिमा बस्या बाबाहरू चाहिँ सबै यो भुसे हो, यताउता होइन, यो खाना नपारा हो, यो अघोरी सघोरी केही होइनन् भनेको थियो। यसमा के छ तपाईँको विचार?
यसमा विचार यो छ कि त्यो बाबा आएर यहाँ बसेर हेरोस् न, मान्छेलाई चिन्नुहोस्, पानी पिउनु छानेर कुरा गर्नु जानेर, अनि मात्रै आएर यहाँ कुरा राखेपछि अनि हामीले कुरा मान्छे अघोरी को हो, कौना बोकोरी हो, कौना नाथ हो, कौना निर्माण हो, कौना नागा हो, कौना भिखारी हो, कौना सज्जन हो, कौना गृहस्थी हो भनेर हामीले चिन्न सक्छ के।
तपाईँहरूलाई त भटुवा भन्छन् नि, यी भटुवाहरूले गर्दा मलाईसम्म बिगाऱ्यो भन्ने चाहिँ त्यो आछ नि तपाईँहरूलाई, भनौँ न गाली गलोज। तपाईँहरू त्यो
कहाँबाट आएको छ त्यो? कहाँबाट आएको
त्यो बाबाले भनेको छ, अघोरीले।
अघोरीले,
त्यो बाबा? त्यो बाबा भटुवा हो, हामी भटुवा होइन यहाँको। हामी योगी बाबा हो, त्यो भोगी बाबा हो।
उसले भनेको छ कि पशुपतिमा गयो भने यो पशुपतिमा सबै त्यो माग्नेहरू मात्रै हो, यो माग्ने भतुवाहरू हो, त्यही भएर म जान्न, गएँ भने माथि कैलाशपति देवकोमा जान्छु अनि त्यहीँदेखि पशुपतिनाथको दर्शन गरेर फर्किन्छु भनेको थियो नि।
पशुपतिनाथको त हामीले रात दिन त हामी खुदै स्वयं पशुपति हो। हामीले न यहाँ भिख मागेछ, न कसैको चोरी गरेछ, न नारी गरेछ, न बदमासी गरेछ। त्यसले त नारी गरिसक्यो भने त रन्डी राख्ने अनि चाहिँ धेरै कुरा राख्ने नि त त्यसलाई ल्याएर हामीसँग कुरा राख्नु न, यहाँ मिलाउनु न।
तपाईँ त सानो तिनो अरे, तपाईँहरूलाई त ऊ पशुपति आउँदा तपाईँहरूलाई दान दक्षिणा दिएर चाहिँ
ल ल हामी सानोतिनो रहेछौँ अरे, सुन्नुहोस् पहिले, हामी सानोतिनो रहेछौँ अरे, त्यसलाई ल्याएर हामीसँग भेटघाट गरेर यहाँ पहिले कुराकानी राख्नु न।
हिँड्नुहुन्छ अरे।
उसले भनेको छ कि मसँग कला छ होइन, म एउटा कलायुक्त कला भएको जादु के अरे बाबाजी हो, अघोरी बाबा हो, त्यही भएर बिहे गरेँ। अनि यो पशुपतितिर बस्ने अन्त बस्नेहरू त मलाई त्यो भतुवाहरू हो, तिनीहरूसँग नै न कुनै कला छ न के छ, त्यही भएर यिनीहरू जोगी भए हो भन्छ नि।
त्यो बिहा गर्ने र आइमै राख्नेहरू जति कला हुने भयो, आइमै नराख्ने अनि त्यागी योगी बाबाहरू चाहिने बतुवा हुने भयो।
यो खासमा यसरी स्त्री राख्ने कला नै नभएर अघोरी बाबा भए त होइन नि।
नै नै अघोरी बाबा किन भयो भनेपछि त्यो एउटा धुत्नको लागि र अनि अब घाटमा बस्दै बस्दै अब अलिकति मोटो पनि छ, घाटो पनि छ, त्यो अलिकति गरम पनि भयो होला, अनि त्यसले पानी फाल्न लाग्यो होला नि त।
ए मोटो घाटो भयो भने तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन?
मलाई त्यस्तो लाग्दैन नि त। त्यो लाग्दै भइदिए त यहाँ कतिवटा 936 अगाडि पछाडि हिँडिरहेको छ।
त्यो अगौडी बाबुलाई होइन, यता पशुपतिमा आएर सबै बाबुहरूले पैसा बाँड्दै हिँड्छ अरे नि त हो, तपाईँहरूले दिनुभयो होला।
हजुर, यत्रो राख्छ पैसा, त्यसले के के को बाँड्ने, आफै मागेर हिँड्छ, यहाँ कहाँबाट पैसा बाँड्ने त्यसले?
सबै गरिबहरू यहाँ बाबा छ अरे, सबैले बाँड्यो त्यस्तो भनेको छ है।
कसले भनेछ?
त्यही
आफै भनेर हुन्छ, यहाँ हेरेर दिएर अनि पो कुरा चल्छ त।
तपाईँले भिडियो हेर्नुभएको छैन होला सबैले, त्यस्तो भनेको छ तपाईँहरूले।
भिडियो हेरे होइन मैले कसैको, होइन होइन होइन।
यहाँतिरको त पत्रुहरूले त्यस्तो भन्थ्यो है।
पत्तुर त आफै पत्तुर हो नि, पत्तुर भएर त पत्तुर नै राखे हो नि त्यसले।
अब त्यसलाई के कारबाही त गर्नु न,
कारबाही त पर्छ नि त, त्यो कारबाही पर्छ किन कसरी, त्यसको नियम कानुन अहिले चाहिँ तपाईँहरूले म्याडमबाट जे पनि गरिराख्नु भयो, अनि त्यसलाई एक दिन पर्छ नि त।
त्यो त बिहे गरेर मिल्ने बाबु होइन नि त।
बाबुजी राई रहिम हेर्नुहोस्, राई रम रहिम यो आशाराम कसरी यसलाई कारबाही किन भयो हो? त्यस्तै यसलाई पनि हाल्नुपर्छ, ठेट्नुमा जान्छ यो।
अब बाबा, अब अघोरी बाबाले बिहे गरिसक्यो, बिहे नगर्नेले होइन, अब उसलाई के भन्न चाहनु, उसलाई के भन्नुहुन्छ?
हजुर, के को बिहा गरेर त्यसले? सिन्दुर कहाँले हात
सिन्दुर त जुन भन्ने हालिसक्यो सिन्दुर।
अरू कुरा त हालेको छ नि त उसले बिहेपछि।
त्यो अरू कुरा हालेर त्यसलाई भित्र हाल्ने नि ठेट्नुमा।
बिहा त बिहा हो नि त्यो पनि।
यत्रो बिहा त्यो बिहालाई मान्दैन म।
बिहे नगरे के गरे हो त त्यसले?
त्यो अर्काको ज्या गर्यो, अर्काको ज्या गरे हो त्यसले, बिहा गरे होइन। आफ्नो बुद्धि भ्रष्ट गरे हो त्यसले।
फेरि अघोरीले बाबाले सुन्यो भने फेरि मार्ला नि, यो डेन्जर छ त।
अरे मारे मार्ला नि त।
उसले भन्दै थियो कि अस्ति म यहीँ लाजिमपाटको मान्छे हो, काठमाडौँको हो, त्यो गाउँदेखिकोलाई मेरो केटाहरू छ भन्छ नि।
अब त्यो लाजिमपाटको होस्, म ऊ लाजिमपाटको हो, म चाहिँ नि यहीँ भिजिट नेपालको।
म त जे पायो त्यसले हानिदिन्छु, मसँग त्यसरी जोरी नखोज्नु भनेको थियो नि।
अरे त्यस्ता झुरी त कति आउँछन् कति मरिजान्छन् यार।
यदि यत्रो ठुलो तरबार लिएर अहिले नै आयो भने तपाईँ के गर्नुहुन्छ?
अरे आयो भने मैले ढ्याङ्गै तरबार समातेर फेरि सट्ट गरिदिइहाल्छु नि त।
एक्लै कुटीमा भएको बेलामा,
अरे सिङ्गल काफी,
म
एक्लै कुटीमा भएको बेलामा त्यसले ठिक पार्छ भन्छ
म कुटीमा भए पनि बाहिर भए पनि सिङ्गल काफी हो।
मन्त्रले हो कि खासमा?
मन्त्रले पनि हो, तन्त्रले पनि हो, अनि तागतले पनि हो, जताबाट आउँछ उतैबाट हो।
होइन, उसले त ब्रुसलीको किकहरू देखाएको थियो पहिला धेरै।
अरे बुस्लीको छोड्नु न, यो हेमा मालिनी बुस्लीको हामी कुरा गर्दैन।
तपाईँसँग सिप छ कि छैन के?
मसँग टाइकन्डो छ, टाइकन्डो, जुरो कराटे।
कुन बेल्ट लिनुभएको छ? कुन बेल्ट लिनुभएको छ?
हजुर हेर्नु न, मैले लिएको जमानादेखि मैले सबै लिएर हिँडेको छु।
त्यो अघोरीहरूले लिनै पर्छ। एउटा जङ्गी बाबा भन्ने पूर्वमा रहेछ, उसले पनि त स्टन्टहरू देखाइराखेको थियो, जेमेस्टिकहरू यस्तो।
हो, ज्यामनिस्टिक हानिन्छ, जुरो कराते, टाइकन्डो खेलिन्छ, अनि करम गरेपछि के खेलिन्न,
यो अघोरी बाबाहरूले अनिवार्य लिनै पर्छ यस्तो तालिम।
लिनै पर्छ तालिम मसान घाटमा।
त्यसो भने त यो अघोरी बाबा नभनेर डन भन्दा के होला त?
डन भने पनि हुन्छ, अघोरी बाबा भने पनि हुन्छ।
बाबु भन्।
सुन्दरी जलमा तपाईँसँगै बसेको 6 वर्ष बसेको अघोरी बाबा अहिले त्यसरी स्वाद लिइरहनु भएको छ बिहा गरेर भने तपाईँलाई चाहिँ मन लागेन यसरी?
तपाईँलाई मन लागेन?
हामीलाई मन लाग्दैन, हामीलाई धन पनि लाग्दैन, मन पनि लाग्दैन। हामीलाई जसले जे जस्तो आफ्नो कर्म हो, जसले जस्तो कर्म गर्छ उस्तै उसले फल पाउँछ। हामीलाई उसले जस्तो उल्टा गरोस् सुल्टा गरोस्, चाहे माथिबाट ल्याओस् चाहे तलबाट ल्याओस्, उसको मर्जी हो। अनि उसले आफ्नो कर्म आफ्नो पास उसको पास छ, हाम्रो कर्म हाम्रो पास छ।
मनमा नै तपाईँले यस्तो भइदिए भनेर सोचेर बाहिर ढाँट्नु भएको त होइन नि।
हामी त्यसरी हामीले सोचे भइदिए त हामी यहाँ बस्दै बस्दैन थियो नि त, कोठामा हुन्थ्यो उङ्गाला हारेर यार।
उसले पनि पहिला भनेको थियो होइन, मिडियामा इन्टरभ्यू लिँदाखेरि किन बिहा गर्नु भएन भन्दाखेरि मलाई काठमाडौँमा एउटा घर भएर नहुने होइन, BMW कार चाहिने, मलाई काठमाडौँको घर 9-10 वटा हुनुपर्ने, त्यही भएर बिहा नगरे भन्थ्यो उसले।
हो
तर लास्टमा त बिहा गरे नि। तपाईँलाई नि भोलि पछि अहिले
नै नै नै, हामीलाई चाहिएन। हामीलाई मेरो 100वटा घर छ काठमाडौँमा, 100वटा, 100 घर छ।
कतिवटा घर छ? 100वटा।
नयाँ पार्कबाट बस पार्कबाट लगेर यहाँ तपाईँ जाँच गिराउटसम्म हान्नु त।
त्यहाँसम्म हान्दा त धेरै घर छ त, 100 वटाले कहाँ पुग्छ?
नै नै, बिचमा अरू छन् नि त, मेरो मात्रै 100वटा केही बिच बिचमा छ नि त।
उसले जस्तै उसले त्यसरी भन्यो, बिहा गर्यो, अनि तपाईँ पनि अहिले म नाइ नाइ बिहा गर्दिनँ भन्नुभएको छ होइन, तर भोलि पर्सि फेरि ल यता अर्को अघोरी बाबा, पशुपतिको अघोरी बाबा पनि बिहा गर्यो भन्ने समाचार त सुन्न पाइँदैन, देख्न पाइँदैन।
हजुर नै सुन्नु पायो भनेपछि सिधा ठेड्नुमा ए खुँडा ल्याएर न गर्दनमा राखिदिने।
अघि नै
खसी काटेको छ कि छैन?
भन्नुभयो जस्तै बिहा गरेपछि हाम्रो साधु समाजमा अघोरी समाजमा बस्नु पाउँदैन भन्नुभयो।
हो पाउँदैन, घर जान पाउँछ।
बिहा गरेर घर जाने पो विचार छ कि तपाईँको नि?
अरे मेरो केटी ल्याएछौ र तिमीहरूले मलाई
अघि पछि लाग्छ भन्नुभएको थियो नि अघि।
कोही अघि पछि लाग म बहिनीहरू ए बहिनी भनेर म हात जोडेर पठाइदिन्छु पो।
खासमा कस्तो खालको केटीहरूले तपाईँलाई त्यस्तो पर्पज गर्छ?
हामी ए ट्यापे खालको राम्रो खालको कहाँ आउँछ त?
राम्रो खालको, एकदम राम्रो आयो भने बिहा गर्ने विचार छ?
नै नगर्ने, राम्रो आए पनि मेरो लागि बहिनी बस। नो एन्ट्री।
सक्दिउँ सक्दिउँ। बाबा बाबा बस्नु बस्नु, अब अन्तिम मात्रै
हजुर अन्तिम यत्रो कतिको?
ल, अन्तिम मात्रै
अरे जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुलायो यार।
तपाईँलाई सुन्नुहोस् सुन्नुहोस्,
त्यो मिडियमले पनि सताउनु लाग्यो काठमाडौँमा।
बाबा बाबा त्यो भाइरल अघोरी बाबालाई तपाईँले किक हान्दाखेरि कसरी हान्नुहुन्छ एकपल्ट देखाइदिनुहोस् न।
हजुर हजुर,
त्यो भाइरल बाबाले तपाईँलाई कसरी किक हान्नुहुन्छ एकपल्ट देखाइदिनुहोस् न।
कसरी के हान्ने?
हजुर, अरूले पनि हाल्छ।
मैले यसरी हानिदिने नि त,
तेक्वान्दो सिकाएको छु भन्नुभएको थियो।
कसरी?
गल्ती नगर्ने, गल्ती गऱ्यो भने यसरी हानिदिने।
त्यो के नाम के हो त्यो? के हो स्टाइल, कुन स्टाइल हो त्यो?
किक त अब कोराते हो कि जुरो हो है, अब थाहा छैन।
खुट्टाले हान्दाखेरि, खुट्टाले, हातले होइन, खुट्टाले हान्दाखेरि यसो उचाल्नुहोस् त।
नै खुट्टाले त म टाइकोन्डो खेलाउने त।
ल एकपल्ट देखाइदिनुहोस् न त्यो।
नै म खुट्टा उठाएर हान्दिनँ अहिले,
अहिले लड्छ।
लड्दैन।
अनि अब होइन, अघोरी बाबाले यो भिडियोहरू हेरिरहेको छ होइन, तपाईँले अब अघोरी बाबाले हेऱ्यो भने अनि तपाईँलेसँग च्यालेन्ज दियो भने होइन, अघोरी बाबाले के भन्ने अब?
हजुर हजुर, त्यसलाई भन्ने कि आनन्द ले तँ आफ्नो साइडमा बस, अनि त्यहाँदेखि धेरै यो चाहिँ यो गलत काम नगर, अनि ल्याङमा नहान, आफ्नो ल्याङ हान्ने भएपछि घरमा जा र ल्याङ हान भन्ने।
अघोरी बाबाले त गालीहरू गऱ्यो भन्दा होइन, अघोरी बाबाले ठिक पार्छ अरे नि त फेरि हो।
पार त हामीले पनि पारिदिन्छ नि त। भैँसकी आँख भन्यो भने, भैँसको गेडा भन्यो भने के अरे कुरा त भइहाल्छ नि त।
त्यो आफ्नो त्रिशुलले हान्दाखेरि कसरी हान्नुहुन्छ त देखाइदिनुहोस्।
नै त्रिशुलले हान्दाखेरि त मरिहाल्छ घाँटे।
त्यही त एकपल्ट एकसाथ देखाइदिनुहोस् त।
नै सर, यसरी हान्ने होइन।
होइन त, हजुर गुड।
क्यामेरा
यो
अलिक भएन, अलिक अलिक
अनि भइहाल्यो नि त।
फेरि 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 अलि तल, अलि तल, अलि क्यामेरा आउँछ हो। ल ल,
त्यसरी।
त्यसरी हान्यो भने के हुन्छ?
मर्छन्, मैले हान्न पाउँदैन, देखाएको मात्रै हो, यो देखाएको मात्रै हो नि त,
तपाईँ हान्न पाउनुहुन्छ त्यसरी? अनि किन हान्नु?
ल सिलाइदियो।
हान्यो भने त मरिहाल्छ।
सिधाइदिउँ है। ल अन्तिममा, ल मम्मी, अन्तिममा बिहे गरेर बस्नु भएको, सुन्दरी जलमा बिहे गरेर बस्नु भएको अघोरी बाबालाई सन्देश दिनुपर्दा के सन्देश दिनुहुन्छ?
अब भयो यार, म थाकिसकेको छु।
यो राम्रो अथवा नराम्रो कस्तो सन्देश दिनुहुन्छ? सन्देश दिनुहोस् अनि हामी बिदा गरौँ।
यसलाई सन्देश यस्तो दिने कि बाबु तँले बिहा गर्छ, बिहा गरेर बस्छस्, तँलाई यहाँ ढुम्रो चुम्डो चाहियो भनेपछि आफ्नो घरमा गइहाल, अनि यो मठ मन्दिरमा बसेर चाहिँ नि ढुम्रो नबजा भनिदिनु, अनि अरू छैन आफ्नो घरमा गएर केही पनि गरोस्, त्यसले चाहे बच्चा पाओस्, चाहे चाहिँ खोदोस्, चाहे होलोस्, चाहे भुलोस्, आफ्नो घरमा गएर यहाँ स्थानमा बसेर साधुको बिचमा बसेर यो हाम्रा चमडी र दमडी बजाउने जोगी चाहिएन हामीलाई।
ल बाबा थाकेछ
त्यति हो।
हस् त, धन्यवाद।
भने जस्तो बन्द।